नेपालद्वारा इन्डिया विरुद्ध अल्पकालीन, मध्यकालीन र दीर्घकालीन युद्धको घोषणा, युद्धको चरणहरू, विधि र तयारी यस्तो छ। कुन कुन देशको कस्तो समर्थन रहनेछ नेपाललाई, त्यो पनि देखाउनेछौँ। चीन र पाकिस्तान लगायतका देशहरूद्वारा नेपाललाई अहिलेसम्मकै महत्त्वपूर्ण र ठूलो सहायताको घोषणा, उक्त घोषणाको पाँचवटै बुँदाहरू देखाउनेछौँ। अन्त्यसम्म साथ दिनुहोला। नेपालको इतिहासमा पहिलो पटक यो देशमा इन्डियाको आतंकवाद अनि अत्याचारका विरुद्ध निर्धक्क आवाज बुलन्द नेपाली जनताहरूले कति साथ देलान्, समयले प्रमाणित गर्नेछ। इन्डिया स्वयंले उसको अतिक्रमणकारी चरित्र सार्वजनिक गर्दै छिमेकलाई आतंकित बनाउने नीति अख्तियार गरेको खुलासा सप्रमाण देखाउनेछौँ। हरेक युद्ध अनि लडाईँहरू अप्रिय र कठोर अनि घातक हुने गर्छ भन्ने स्पष्ट प्रमाणित रहे पनि यस कारण यो निर्णयलाई खुसीको खबर मान्न सकिन्छ, त्यो कारण पनि देखाउनेछौँ। विगतमा इन्डियन आतंकवाद र अतिक्रमणवादका विरुद्ध पाकिस्तान एक्लै लडिरहेको थियो। त्यसपछि चीन, अफगानिस्तान, बंगलादेश, श्रीलंका अनि मालदिप्स लगायतका देशहरूले इन्डियाको ज्यादती विरुद्ध लडिरहेका छन्। विगत 70 वर्षदेखि नेपालमाथि निरन्तर रूपमा बर्बर अत्याचार गर्दै आइरहेको इन्डिया विरुद्ध नेपालमा यस अगाडि यति स्पष्ट आवाज उठेको थिएन, तर इन्डियाको निरन्तरको अत्याचारले सीमा नाघेपछि नेपालले समेत इन्डिया विरुद्धको युद्धको घोषणा गर्न बाध्य हुनु पर्यो। यसलाई नेपालीहरूले इतिहास कायम गर्ने अनि दुश्मनको ज्यादती अन्त्य गरी देशको अखण्डता, स्वतन्त्रता र विकासलाई मजबुत पारी स्थायित्व दिने सुवर्ण अवसरका रूपमा हेरिएको छ। आजका खास विषयहरू। सबैभन्दा पहिले इन्डियाले हालै सार्वजनिक गरेको उसको नेपाल नीतिको सारांश हेरौँ। इन्डियाले भनेको छ, नेपाल र नेपालीहरूका गतिविधिका कारण इन्डियामा कुनै पनि प्रकारको खराब असर अनि प्रभाव पर्न सक्दैन, तर इन्डियाले नेपालका हरेक क्षेत्रमा चलखेल र हस्तक्षेप कायम गर्न सक्छ। त्यसकारण नेपाल र इन्डिया बीच खुल्ला सिमानालाई निरन्तरता दिँदै रोटी बेटीको नारालाई अझ बुलन्द गर्नुपर्ने निष्कर्ष निकाल्दै इन्डियाले थप भनेको छ, यी कुराहरूको निर्कोल गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसैगरी इन्डियाले भनेको छ, इन्डियाका लागि अति जरुरी अनि महत्त्वपूर्ण मानिएका नेपालका ती तमाम भूभागहरू छनौट गरी अतिक्रमणको रणनैतिक योजनाका कूटनैतिक अनि सैन्य गतिविधिहरूलाई अगाडि बढाउने। त्यसैगरी 3मा भनेको छ, नेपालका ती तमाम भूभागहरू जहाँ अतिक्रमण गर्न हामीलाई सहज अनि सरल हुन्छ, ती क्षेत्र र भूगोलको पहिचान गर्ने। त्यसैगरी इन्डियाले 4 नम्बरमा भनेको छ, पहिलो चरणमा नेपालका तमाम भूभागहरूलाई विवादित भनी प्रचार गर्ने, त्यसपछि हाम्रा इन्डियन जनताहरूलाई त्यस क्षेत्रमा लगेर बस्ती बसाल्ने सँगसँगै हाम्रा सेनाहरूको उपस्थितिलाई पनि बढाउँदै जाने। त्यसैगरी इन्डियाले भनेको छ, सुस्ता अतिक्रमणको विधिलाई अझै निरन्तरता दिँदै नेपालका थप भूभाग अतिक्रमण गरी कब्जा गर्ने कार्यलाई अगाडि बढाउने। 5 नम्बरमा भनेको छ, नेपालीहरूकै बसोबास रहेको अनि बाहिरबाट इन्डियनहरू लगेर बस्ती बसाल्न नमिल्ने अवस्था रहेको खण्डमा जस्तै लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका क्षेत्रमा सैनिक परिचालन गरी त्यहाँका जनताहरूलाई बन्धक बनाई लोभ लालचमा पारी कब्जा गर्ने र बाहिरबाट नेपालीहरूको ती भूभागमा प्रवेश निषेध गर्ने। यसकारण कालापानी र सुस्ताको मोडलमा नेपालका अन्य भूभागमा समेत अतिक्रमण गर्ने कार्यलाई विस्तार गर्ने सम्बन्धमा इन्डियाले उसको रणनीतिक कार्यक्रम अगाडि बढाएको यस समय प्रमाणित भएको छ। इन्डियाका यी तमाम अत्याचारहरूलाई ठेगान लगाउने नेपालका तयारी कस्ता छन्, त्यो पनि हेरौँ। खबरका प्रमुख शीर्षकहरू। इन्डियासँगको कूटनैतिक सम्बन्ध स्थापना, विस्तार र विकासको बहानामा सधैँ गुलामीको भाषामा जिउ जिउ गर्दै जाने हो भने नेपाल र नेपालीको इतिहास नामेट हुने निष्कर्ष। नेपाल र इन्डियाका सम्बन्धमा विकसित पछिल्लो घटनाक्रमका विषयमा नेपालमा बृहत बहस। नेपाललाई समेत सिक्किम र काश्मीरकै मोडलमा कब्जा गर्ने नीति असफल भएको इन्डिया स्वयंको स्वीकारोक्ति। नेपाल कब्जा गर्ने अर्को नयाँ नीति कार्यान्वयनमा आइसकेको इन्डियाको उद्घोष, नेपालीहरूद्वारा डटेर प्रतिरोध गर्ने घोषणा। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रका जनताहरूद्वारा इन्डिया विरुद्धको प्रतिरोधको अन्तिम तयारी। छिमेकी देशहरूका लागि इन्डिया खतरनाक आतंककारी रहेको प्रमाणित गर्दै सर्वसम्मतिले इन्डिया विरुद्ध लड्ने घोषणा। इन्डियन आतंककारी अतिक्रमणकारी अत्याचारका विरुद्ध विभिन्न विकल्पहरूसहित नेपालद्वारा प्रतिरोधको तयारी। नेपालीहरूको जित हुने बलिया आधारहरू के के छन्? चीन, पाकिस्तान र अफगानिस्तानसँग नेपालको छलफल, इन्डियन आतंकवादका विरुद्ध एकजुट भएर प्रतिकार गरिने चारवटै देशहरूको घोषणाको भाव। चीनद्वारा इन्डियामाथि हमलाको अन्तिम तयारी। पछिल्लो समय नेपालमाथि इन्डियाको अत्याचार अनि अपराधका घटनाहरू कसरी बढिरहेका छन्, यस सम्बन्धमा विस्तृत रिपोर्ट। इन्डियन आतंककारी सत्ताका अतिक्रमणकारी फौजहरूमाथि एकजुट भएर जवाफी हमला गर्न आम देशभक्त नेपाली जनताहरूलाई आह्वान। नेपालीहरूका लागि इन्डिया अति नै खतरनाक दुष्ट रहेको तथ्यगत निर्कोटसहित सावधान हुन आम नेपाली जनताहरूलाई सुझाव। इन्डियाको अत्याचार विरुद्धको लडाईँलाई परिणाममुखी अनि निर्णायक बनाउन नेपालका तयारीहरू यस्ता छन्। इन्डियन अतिक्रमणवाद अनि आतंकवादको विरुद्धको लडाईँका मोडल अनि चरणहरू के के छन्, त्यो पनि देखाउनेछौँ। अब विस्तारमा। इन्डियालाई किन आतंककारी घोषणा गर्ने अनि इन्डिया विरुद्धको युद्ध किन अपरिहार्य छ नेपालका लागि? एसिया क्षेत्रमा किन इन्डियालाई एक्ल्याउन जरुरी छ? नेपालमाथि इन्डियाको बर्बर अत्याचार बढिरहेका बेला नेपाल, चीन, पाकिस्तान अनि अफगानिस्तानको संगठनको औचित्य र आवश्यकता किन पर्यो? इन्डियन वस्तु तथा सेवा बहिष्कार, प्रतिकार र निषेधका लागि गरिएको निर्णयको आवश्यकता अनि औचित्य के? यी प्रश्नहरूको जवाफ यस अगाडि नै प्रस्तुत गरिएको छ। इन्डियन अत्याचारको नयाँ सिलसिला अनि नेपाली जनताहरूको प्रतिरोधको तयारी हेरौँ अनि इन्डिया विरुद्ध युद्धको घोषणा किन गर्नु पर्यो, त्यसको औचित्य पनि खोज्ने प्रयास गरिएको छ। इन्डियालाई औकातमा राख्न अनि उद्दण्ड गतिविधिका साथ आतंकवादी तवरले नेपालमाथि अत्याचार गर्दै हौसिँदै नेपाल र नेपालीहरूमाथि अत्याचार गर्न अगाडि बढिरहेको इन्डियाको मनोबल गिराउन सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर जाइ लाग्नुपर्ने नेपाल इन्डिया सम्बन्धका जानकारहरू बताउँछन्। अर्थात् इन्डियाका हरेक वस्तु तथा सेवाहरूको बहिष्कार र निषेध गर्दै इन्डियाप्रति तीव्र घृणाको अभियान सहित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन युद्धको तयारीमा स्पष्ट रूपमा नेपाली जनताहरू अगाडि बढ्नुपर्ने अध्येताहरूको भनाइरहेको पाइन्छ। ज्ञात रहोस्, यस अगाडि वार्ताका लागि नेपालले दर्जनौं पटक आह्वान गर्दा समेत इन्डियाले बारम्बार इन्कार गर्दै आइरहेको छ। पछिल्लो समय कोरोनाको कारण देखाउँदै वार्ता गर्न इन्कार गरिरहेको छ अनि चुपचाप नेपाली भूभाग अतिक्रमण गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। तर चीनले अत्याचारका विरुद्ध हमला गर्ने अन्तिम तयारी गरिरहेका बेला इन्डियाले दर्जनौं पटक वार्ता गरिसकेको छ भने निरन्तर वार्ता र संवादका लागि चीनलाई अनुरोध गरिरहेको छ। उता विश्वका कैयौं देशहरूसँग इन्डियाले संवाद गरिरहेको छ। तर कोरोना महामारीको कारण देखाउँदै इन्डियाले नेपालसँग वार्ता गर्न इन्कार गरिरहनुको कारण हामी सबैलाई थाहा नै छ। इन्डियाको नीति नै नेपाल कब्जा गर्ने रहेको पटक पटक प्रमाणित भइसकेको छ। तर सिक्किम र काश्मीरको मोडलमा नेपाल कब्जा गर्ने उसको नीति असफल भएको स्वयं इन्डियाले स्वीकारेको छ भने नेपाल विरुद्ध षड्यन्त्र गर्नका लागि नयाँ मोडल कार्यान्वयनमा ल्याइसकेको समेत खुलासा भएको छ। जसरी लेबनानमा इजरायलले षड्यन्त्र गरिरहेको छ, सोही मोडलमा नेपालमाथि इन्डियाले हमलाको प्रयास गर्न थालेको समेत प्रमाणित भएको छ। सकेसम्म नेपालका सीमाहरू अतिक्रमण गर्ने, नेपालमा पृथकतावादी विद्रोही समूहहरू खडा गरी उनीहरूलाई पैसा लगानी गरी नेपाल अशान्त बनाउने र उक्त अशान्ति माहौलको फाइदा उठाउने। त्यति मात्र होइन, नेपालमा कोरोना महामारीको संक्रमण बढाउने नियतले इन्डियाले सीमावर्ती क्षेत्रबाट इन्डियनहरूलाई भटाभट नेपाल छिराउन भूमिका खेलिरहेको छ। यसरी इन्डियाले नेपाल विरुद्धको नयाँ नीति कार्यान्वयनमा ल्याएको समेत खुलासा भएको छ। अब इन्डियाले नेपालमा विध्वंसकारी पृथकतावादी समूह निर्माण र परिचालनको नीतिलाई समानान्तर रूपमा अगाडि बढाउन लागेको तथ्य खुलासा भएको छ। इन्डियाको नेपाल विरुद्धका पछिल्ला गतिविधिहरूले यो सम्पूर्ण कुरालाई अझ प्रमाणित गरेको बताइन्छ। कालापानी क्षेत्रमा इन्डियाद्वारा अतिक्रमित 400 वर्ग किलोमिटर नेपाली भूभागमा यो हप्तादेखि इन्डियाद्वारा भारी मात्रामा सैनिक परिचालन गरेको छ। त्यहाँ रहेका नेपालीहरूमाथि बर्बर अत्याचार गर्दै ब्यास गाउँपालिकाको अन्य क्षेत्रमा समेत अत्याचार विस्तार गर्न थालेको भेटिएको छ। केही दिनदेखि आतंककारी इन्डियन सैनिकहरूद्वारा ब्यास गाउँपालिकाका थप करिब 200 वर्ग किलोमिटर नेपाली भूभाग कब्जा गरी आतंक मचाउन थालेको समेत पाइएको छ। विगतमा अतिक्रमणमा परेको नेपाली भूभागभन्दा 2 किलोमिटर अझै ओरतिरसम्म आएर नेपाली भूमिमा नेपाली सुरक्षाकर्मीहरूलाई समेत अवरोध गर्न थालेको छ। नाभी, गुन्जी तथा कुटी क्षेत्रका बासिन्दाहरूमाथि इन्डियाको चरम अत्याचार बढिरहेको छ। ब्यास गाउँपालिकाका सयौं हेक्टर नेपाली भूभागमा समेत इन्डियन सेनाका आतंककारीहरूद्वारा नेपालीहरूमाथि दुर्व्यवहार गर्ने क्रम उसै गरी बढिरहेको छ। सुस्ता क्षेत्रको 40,000 हेक्टर नेपाली भूभागमा इन्डियन अतिक्रमणकारीहरूले कब्जा गरेका छन्। ती तमाम नेपाली भूभागमा बिहारीहरूलाई घर बनाउन लगाएर इन्डियन सेनाले पहरा दिँदै आइरहेको छ भने नेपालीहरूको उक्त 40,000 हेक्टर खेत जमिनमा इन्डियनहरूको दादागिरी कायमै छ। उता एक साता अगाडि भीमदत्त नगरपालिका वडा नम्बर 9 ब्रह्मदेव स्थित सिद्धनाथ सामुदायिक वन क्षेत्रमा इन्डियन अतिक्रमणकारी एसएसबीले नेपालका हजारौं हेक्टर भूभाग अतिक्रमणको दुष्प्रयास गर्यो। देशभक्त नेपालीहरूले प्रतिकार गरेपछि नेपाल प्रवेश गरेको इन्डियन सेना र उसको संरक्षणमा रहेका डाकाहरूले नेपालमा आतंक मचाए। इन्डियन सेनाको संरक्षणमा रहेका डाकाहरूले हरेक साल नेपाल प्रवेश गरी करोडौंको धन माल लुट्ने, पशु चौपाया लुटेर लैजाने अनि नेपालीहरूमाथि आक्रमण गर्ने गरेका छन् भने इन्डियन सरकारले ती डाकाहरूको संरक्षण गर्दै आइरहेको छ। सुस्ता, महेशपुर र भीमदत्त नगरपालिका वडा नम्बर 2 ब्रह्मदेव लगायत अन्य क्षेत्रका जनताहरूले जस्तै लिम्पियाधुरा र कालापानी क्षेत्रका जनताले समेत इन्डिया विरुद्ध कठोर प्रतिकार गर्ने अनि देशभरबाट आम नेपाली जनताहरूले एकैसाथ आवाज उठाउने हो भने इन्डियन सत्ताका जल्लादहरू भाग्न विवश हुनेछन्। भियतनामको इतिहासले यो सब कुरालाई प्रमाणित गरिसकेको छ। यसका लागि नेपालका राजनैतिक दलहरूले देशको माटो छोएर कसम खाएर काम गर्न उत्तिकै जरुरी छ। यी तमाम परिदृश्यहरूको विवेचना गर्दै अन्तर्राष्ट्रिय लेखकहरूले भनेका छन्, चुपचाप अनि कायरतापूर्वक रहने हो भने नेपालीहरूको जीवन व्यर्थ छ। नेपालीहरूको ऐतिहासिक विरासतलाई यदि कायम राख्ने हो भने देशका लागि अझै निकै काम गर्न बाँकी रहेको बताइन्छ। यसकारण अब इन्डिया विरुद्धका छोटो, मध्यम अनि लामा समयका युद्धको तयारीमा लाग्नुपर्ने देशभक्त नेपालीहरूले एकमतले अनुमोदन गरेका छन्। इन्डियालाई सबक सिकाउने योजना मुताबिक चीनले समेत लद्दाख क्षेत्रमा लाखौं सैनिक परिचालन गरेको छ भने भीमकाय युद्धपोतहरू तयारी हालतमा राखेको छ। उता पाकिस्तान पनि इन्डियाको ज्यादतीका विरुद्ध युद्ध मोर्चामा छ भने नेपाल, अफगानिस्तान, श्रीलङ्का, म्यानमार, बंगलादेश, मालदिप्स लगायतका देशहरू समेत इन्डियन अत्याचारका विरुद्ध युद्ध मैदानमा डटिरहेका बेला अमेरिकी भरथेग अनि उक्साटमा लागेको इन्डियाको पतन कसैले रोक्न नसक्ने बताइएको छ। यस समय इन्डियाको झुट र आतंक छरपष्ट भएका कारण चौतर्फी रूपमा दबाव परेको छ। यही समयलाई सदुपयोग गर्दै नेपालीहरूले इन्डियालाई निषेधको योजना मुताबिक अन्य युद्धका योजनाहरू अख्तियार गर्नुपर्ने बताइएको छ। यही जुलाई 27 तारिकमा नेपाल, चीन, पाकिस्तान अनि अफगानिस्तान बीच भएका सहमतिहरूलाई अझ विस्तार गरी इन्डियाको आतंक विरुद्ध परिचालन गर्दै जानुपर्ने जनआवाज बढिरहेका बेला अर्कोतिर उक्त सहमतिलाई खारेज गरी इन्डियाको गुलामीमा लाग्नुपर्ने भन्दै केही कथित विद्वानहरू बोलिरहेका छन्। उक्त सहमतिको खास कारण अनि भाव भनेको इन्डियन आतंकवाद अनि विस्तारवादबाट कसरी बच्ने, कसरी प्रतिरोध गर्ने भन्ने नै हो। अर्थात् इन्डियन अत्याचारका विरुद्ध प्रतिरक्षात्मक पोजिसन मजबुत बनाउने उद्देश्य। तर इन्डियाको ज्यादती, आतंक अनि नाकाबन्दीको मारमा पर्दै आइरहेका नेपालीहरूलाई यो सहमतिले केही भरोसा प्रदान गरेको छ। विकास र भरोसाको बाघका रूपमा आएको उक्त सहमतिलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने देशभक्त नेपाली जनताहरूको अभिमत छ। यस समय इन्डियाले नेपालमा कोरोनाको संक्रमण बढाउने षड्यन्त्र समेत थालिसकेको पुष्टि भएको छ। यसकारण अब आउन सक्ने चुनौतीसँग लड्न पर्याप्त मात्रामा कोरोना परीक्षणका किट, भ्याक्सिन लगायतका उपचारमा आवश्यक औषधि र उपकरणहरू नेपाललाई आवश्यक पर्ने हुन्छ। यदि चीनले हामीलाई स्वास्थ्य क्षेत्रमा निर्बाध रूपमा सहायता गर्छु, नेपालको सडक लगायतका विकास पूर्वाधारका क्षेत्रमा सहायता गर्छु अनि नेपालका हरेक समस्याहरूमा नेपालले यदि चाहन्छ भने सहयोगको लागि तयार छु भनिरहँदा हामी किन इन्डियाको गुलामी गरेर इन्डियासँग उल्टै हेपिएर बस्ने? तर चीनसँग पनि हामी नेपाली उत्तिकै सचेत रहनुपर्ने बताइएको छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त, जय नेपाल।